Let the peace of Christ rule in your heart. तपाईँको हृदयमा नि ख्रीष्टको शान्तिले जहिले पनि राज्य गर्नुपर्छ। अस्ति हामीले सुन्यौँ, रुललाई बर्बिया भन्छ, to act like an umpire. अनि हाम्रो हृदयलाई पनि अम्पायरले यस्तै गर्नुपर्छ, एकचोटि डिसिसन गर्ने, peace is my final say, peace is my final decision. अम्पायरले बिचरा फल्टै भएको हुँदैन, डेरियाभित्र पेनल्टी दिन्छ, फल्ट भनेर पेनल्टी दिन्छ। अब के गर्नु? हामीले बाहिरबाट हुँदैन, $1 मिलियन दिन्छु, त्यो फल्ट हुँदैन भन्यो भने सुन्छ? सुन्दैन बाबा, सुन्दैन। वान्स अम्पायरले डिसिसन गर्यो, it's done, final से। सबैलाई जय मसीह। वचनको लागि तपाईँलाई म स्वागत गर्न चाहन्छु। हामीले लास्ट विक सालोमको बारेमा हेऱ्यौँ, ताकि परमेश्वरले हामीलाई पिस अफ माइन्ड मात्र होइन, तर सालोमको अर्थ सबै कुरामा उहाँले हामीलाई आशिष दिनुभएको छ। सालोम भनेको मेन्टल साउन्डनेस मात्र होइन, पिस अफ माइन्ड मात्र होइन, तर त्यसले प्रोस्पेरिटी जनाउँछ, समृद्धि, सुसम्पन्नता, स्वास्थ्य, प्रत्येक कुरो जनाउँदछ। शान्ति बाहिरबाट हामीले पाएको छैनौँ, शान्ति हामीले भित्रबाट पाएको छौँ। त्यस कारणले भित्रको कुरा भएको कारणले बाहिरको कुराले त्यो शान्तिलाई कहिले पनि असर र प्रभाव पार्दैन। बाहिर धेरै कुराहरू घटना घटे तापनि, बाहिर तपाईँले जीवनमा हुरी र बतास तुफान तपाईँले महसुस गरे तापनि, तर तपाईँ भित्र भएको शान्तिलाई त्यो कुराले कहिले पनि प्रभाव पार्दैन। परमेश्वरले हामी भित्र शान्ति लगाइदिनु भएको छ। जहिले पनि भित्रको कुराले बाहिरलाई प्रभाव गर्छ, बाहिरको कुराले कहिले पनि भित्रलाई प्रभाव गर्दैन। त्यस कारणले गर्दाखेरि आज परमेश्वरको शान्ति हामी मानिसहरूमा बास गरेको छ। प्रभु येशू ख्रीष्ट शान्तिको राजकुमार हुनुहुन्छ। उहाँ शान्तिको राजकुमार भएको कारणले गरेर त्यो शान्ति चाहिँ आज उहाँले हामीलाई दिनुभएको छ। तपाईँलाई थाहा छ, प्रेरित पावल प्रभु येशू पछाडि सुसमाचारको निम्ति धेरै दुःख उसले कष्टहरू उठाइएको छ। तरै पनि पावलले जब उसले पत्रिक लेख्दाखेरि, उसले पुस्तक लेख्दाखेरि जहिले पनि उसले अगाडि नै उसले बताएको छ, परमेश्वर पिता र हाम्रो प्रभु येशू ख्रीष्टको शान्ति र अनुग्रह तिमीहरूलाई। म तपाईँलाई आजको दिन बताउन चाहन्छु, किन परमेश्वरले हामीलाई अनुग्रह र शान्ति दिनुभयो? किनभने अनुग्रह र शान्तिले मात्र अरू वचनहरू हामी छर्लङ्गसँगले बुझ्न सक्छौँ। परमेश्वरले हामीलाई दुईटा सुसमाचार मात्र तपाईँले पाउनुहुन्छ, एउटा अनुग्रहको सुसमाचार अनि अर्को चाहिँ शान्तिको सुसमाचार। यदि तपाईँको जीवनमा शान्ति तपाईँले अनुभव गर्नुभएको छैन भने, भित्रको शान्ति तपाईँले अनुभव गर्नुभएको छैन, बाहिरको कुरोले तपाईँको भित्रको शान्तिलाई प्रभाव गरेको छैन भने तपाईँ आज त्यो शान्तिको सुसमाचारमा हुनुहुन्छ। जब जेलखानामा पत्रुसलाई लगाइएको थियो, लगाउँदाखेरि पत्रुस मरिभुस सुतेको थियो, तर स्वर्गदूतले उसको कोखमा हिर्काएर पत्रुसलाई उठाउँछ। म तपाईँलाई बताउन चाहन्छु, सायद तपाईँ सोच्नुहुन्छ होला, जस पत्रुस जेलखानामा सुतेको थियो, त्यो तपाईँले प्रेरित 10 पाउनुहुन्छ। त्यहाँ यस्तो घटना घटेको छ, त्यही समयमा याकुबलाई हेरोदले मारेको हुन्छ, उसको शिर काटिदिएको हुन्छ। अनि त्यस पछाडि त्यही समयमा पत्रुसलाई पक्रेर झ्यालखानामा राखेको हुन्छ। अनि पत्रुसको चाहिँ भोलि बिहान दाह संस्कार हुँदैछ, तर पनि पत्रुस मरिभु सुतेको छ। किनभने पत्रुसले शान्तिको पूर्णता जानेको थियो, पत्रुसले शान्तिको सुसमाचार प्रचार गरेको थियो अनि शान्तिको सुसमाचार उसले ग्रहण गरेको थियो अनि त्यो कुरा उसले जीवनमा अभ्यास गरेको थियो। किनभने पत्रुसले पनि प्रभु येशू ख्रीष्टबाट सिकेको थियो। प्रभु येशू जब डुङ्गामा जाँदै हुनुहुन्थ्यो, उहाँ डुङ्गामा जाँदाखेरि ठुलो अचानक अकस्मात ठुलो बतास आयो, हुरी आयो, तुफान आयो, यहाँसम्म कि जहाज पनि डुब्न लाग्यो। तर शान्तिको राजकुमार पल्लो छेउमा डुङ्गामा सुतिराख्नु भएको थियो। चेलाहरू चिच्यायो, उनीहरू कालेर भन्यो, गुरुज्यू हामी मर्न लाग्यौँ, तपाईँले देख्नुभएको छैन, हामीलाई बचाउनुहोस्।
प्रभु येशू जुरुक्क उठ्नुभयो अनि उठेर तपाईँलाई त्यो मर्कुसको पुस्तक 4मा त्यो पाउनुहुन्छ। तपाईँलाई म पढेर सुनाउँछु। मर्कुस 4। तब उहाँ बिम्जिनुभयो र बतासलाई हप्काउनुभयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सनावट छायो। मलाई इङ्ग्लिसबाट साह्रै मनपर्छ। इङ्ग्लिसले भन्छ, Then he rose and rebuked the wind and said to the sea, peace, be still. And the wind ceased and there was a great calm. अब हेर्नुहोस् त, यहाँनिर के भन्छ, उहाँले हुरीलाई हप्काउनु भयो र समुद्रलाई भन्नुभयो, पिस बी स्टिल, शान्त रोकिजा। अब यदि तपाईँ अनि म हुनुभए सायद हामी कति डराउँथ्यौँ होला, हामी कति कालिन्थ्यौँ होला। तर शान्ति उहाँभित्र भएको कारणले गर्दा बाहिरको कुरोले उहाँलाई बिम्जाएको होइन, तर चेलाहरूलाई बचाउनको निम्ति प्रभु येशू बिम्जिनु भएको छ। हामी मानिस त कति धेरै अशान्तिमा जिरहेका हुन्छौँ। हामीलाई भोलिको कुराले आज नै हामीलाई अशान्तिमा पारिरहेको हुन्छ। भोलि जाँच छ, भोलि इक्जाम छ, भोलि प्रेजेन्टेसन छ, भोलि डक्टरको रिपोर्ट आउँदैछ, भोलि सो एन्ड सो छ। त्यो कुराले नै मानिसलाई अशान्तिमा पारिरहेको छ। तर आजको दिन म तपाईँलाई बताउन चाहन्छु, शान्तिको राजकुमार हाम्रो जीवनमा सदाको लागि आउनुभएको छ। शान्तिको राजकुमारको कारणले गर्दाखेरि हामीलाई बाहिरको कुराले कहिले पनि भित्र असर पार्दैन, किनभने शान्ति हामी भित्र छ। हाम्रो हृदय र मनलाई जहिले पनि हामीले सुरक्षा राखौँ। जब यो मन र हृदयलाई हामीले सुरक्षा राख्छौँ नि, बाहिरको कुराले हामीलाई असर पार्दैन। परमेश्वर आजको दिन तपाईँलाई भन्दै हुनुहुन्छ, छोरा छोरी, तिमीले पहिले आफ्नो हृदयलाई सम्हाल, म बाहिरको कुरालाई सम्हाल्नेछु। यो हृदयलाई जहिले पनि तपाईँले सुरक्षा राख्नुपर्छ, किनभने यो हृदयको अधिकार मात्र तपाईँको छ, या तपाईँको श्रीमती या साथीको छैन। त्यो हृदयलाई तपाईँले सुरक्षा राख्नुभयो भने परमेश्वरले अरू कुरो उहाँले सुरक्षा गर्नुहुन्छ। आज धेरै मानिसहरू छन्, उनीहरूको जीवनमा चिन्ता फिक्री किन छन् भन्दाखेरि उनीहरूको जीवनमा डर छन्। प्रभु येशूले यूहन्नाको पुस्तक 14:27मा पहिले हामीले हेऱ्यौँ, एनकेजेभी भर्सन मलाई एकदमै मनपर्छ। उहाँले भन्नुभयो, peace I leave with you, my peace I give to you, not as the world as I give to you. Let not your heart be troubled, neither let it be afraid. तिमीहरूको हृदय व्याकुल नहोस् अनि तिमीहरूको हृदय नडराओस्, भयभीत नहोस्। जब यो हृदयलाई तपाईँले सम्हाल्नुहुन्छ, जब यो हृदयलाई उहाँको शान्तिले तपाईँले सम्हाल्नुहुन्छ नि, तपाईँ व्याकुल हुनुहुन्न। हृदय व्याकुल भयो भने अशान्ति हट्छ, डर भयो भने शान्ति हट्छ। डर र शान्ति कहिले पनि एकैचोटि जाँदैन। प्रेम र असुरक्षित नै सँगसँगै कहिले पनि जाँदैन। यदि तपाईँ डराउनु भयो भने तपाईँमा शान्ति छैन। यदि तपाईँ असुरक्षित हुनुहुन्छ भने तपाईँले अगव्य प्रेमलाई अहिले पनि महसुस गर्नुभएको छैन। तर प्रिय मित्र, आजको दिन म तपाईँलाई बताउन चाहन्छु, तपाईँले आफ्नो हृदयलाई सम्हाल्नुहोस्। आफ्नो हृदय र मनलाई जहिले पनि उहाँको वचनले सुरक्षा गर्नुहोस्। जति तपाईँले सुरक्षा गर्नुहुन्छ त्यति नै तपाईँको जीवनमा अनुग्रह र शान्ति वृद्धि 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 भइबस्छ। जति तपाईँले सुरक्षा गर्नुहुन्छ आफ्नो मन र आफ्नो हृदयलाई, त्यति तपाईँ शान्तिमा हिँड्नुहुन्छ, त्यति नै तपाईँले आफ्नो जीवनमा शान्ति महसुस गर्नुहुन्छ। हितोपदेश 4, हे मेरो छोरा, मेरो कुरा ध्यान दे, मेरो वचनहरू राम्ररी सुन, ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छाड। यहाँ हेर्नुहोस् त, सोलोमनले भनिरहेको छ, हे मेरो छोरा, मेरो वचन ध्यानसँगले सुन। अनि के भन्दैछ? 22:21ले के भन्दैछ? त्यो तेरो नजरबाट उम्केर जान नदे, तर तेरो हृदयमा राखिराख। जति तपाईँले उहाँको वचन तपाईँको हृदयमा राख्नुहुन्छ नि, तपाईँको नजरबाट त्यो कहिले पनि अलग भएर जाँदैन। तपाईँले हृदयमा वचन उहाँको प्रशस्त राख्नुहोस्। ख्रीष्टको वचन तपाईँको हृदयमा प्रशस्तसँगले बास गरोस्, ताकि तपाईँको नजरबाट कहिले पनि त्यो टाढो जाँदैन। प्रभु येशू थाहा छ, उहाँसँग उहाँ वचन हुनुहुन्थ्यो अनि उहाँसँग प्रशस्त परमेश्वरको वचन थियो।
जब परीक्षामा उहाँ पर्नुभयो, परीक्षामा पर्दाखेरि शैतानले भन्यो, यो ढुङ्गालाई तपाईँले रोटी बनाउनुहोस् यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने। उहाँले जहिले पनि परमेश्वरको वचन उहाँसँग भएको कारणले जहिले पनि शैतानसँग उहाँले जब परीक्षामा विजय हुँदाखेरि उहाँले सुहाउँदो वचन प्रयोग गर्नुभयो या मिल्दो वचन। उहाँले भन्नुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। प्रभु येशूले यहाँ भन्नुभएन परमप्रभुको आत्मा म माथि छ, गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। अह, उहाँले भन्नुभएन। हो, उहाँसँग वचन प्रशस्तै थियो, तर उहाँले जहिले पनि मिल्दो वचन प्रयोग गर्नुभयो। तपाईँसँग हृदयमा वचन छ भने नजरबाट कहिले पनि उम्किँदैन, अनि जब परिस्थिति आउँछ तपाईँले मिल्दो वचन प्रयोग गर्नुहुन्छ। तर आज धेरै विश्वासीहरू छन्, उनीहरूले मिल्दो वचन प्रयोग गर्न सकेको छैन। कारण किन? एउटै मात्र समस्या छ, उनीहरूको हृदयमा वचन छैन। यहाँनिर पहिलो कोरिन्थी 6 भन्छ, व्यभिचारदेखि अलग बस। यो व्यभिचारदेखि अलग बस, यो लिटरली भन्नु चाहेको व्यभिचारदेखि अलग बस होइन। एनकेजेभी भर्सनले भन्छ फ्ली सेक्सुअल इमोरालिटी। एम्प्लिफाइड बाइबलले के भन्छ भने झन् एम्प्लिफाइड बाइबलले flee sexual immorality in any form. Amplified भर्सनले भन्छ flee away from sexual immorality in any form, whether thoughts or behavior, whether visual or written. यहाँ हेर्नुहोस् है, flee away, flee away from sexual immorality. Flee र रनमा डिफरेन्स है। फ्ली भनेको, flee means to run away from a place or a situation of danger. नराम्रो कुराबाट भाग्नु, जोखिमबाट भाग्नुलाई फ्ली भन्छ। तर रन भनेको just run in the mountain, run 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 भनेको चाहिँ जस्ट कुद्नु मात्रै हो। तर भाग्नु भनेको अर्थ चाहिँ flee away, run away from sexual immorality. अब यो सेक्सुअल इमोरालिटी कसरी आउँछ भने एम्प्लिफाइड भर्सनले हामीलाई एम्प्लिफाइड गरिदिएको छ, त्यो चाहिँ सोचबाट आउँछ। कुनै पनि वस्तु या व्यक्ति यदि तपाईँले देख्दाखेरि तपाईँलाई काउकुती लाग्न थाल्यो, तपाईँलाई अर्कै सोच आउन थाल्यो, बाइबल तपाईँले प्रयोग गर्नुहोस्। यदि तपाईँले वचन जान्नुभएको छ भने मिल्दो वचन तपाईँले प्रयोग गर्नुहुन्छ। व्यभिचारबाट बाइबलले के भन्छ? भागा भन्छ। व्यभिचारबाट चाहिँ हामी भाग्नुपर्छ। यदि तपाईँलाई वचन थाहा छैन भने मानिसले बसेर अन्य भाषामा प्रार्थना गर्नु थाल्छ अनि शैतानलाई डाक्नु थाल्छ। अह, मिल्दो वचन हामीले प्रयोग गर्नुपर्छ। जब व्यभिचारमा तपाईँ परीक्षामा पर्नुहुन्छ, बसेर प्रार्थना नगर्नुहोस्। यदि तपाईँले बसेर प्रार्थना गर्नुभयो भने सायद तपाईँले आफ्नो मनलाई परिवर्तन गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि मिल्दो वचन जहिले पनि प्रयोग गर्नुहोस्। व्यभिचारबाट चाहिँ के भन्छ बाइबलले? भागा भन्छ। बिहेभियर या तपाईँलाई कसैले त्यस्तो लक्षण देखाउँदैछ कि, कसैले त्यस्तो व्यवहार तपाईँलाई गर्दैछ कि, तपाईँलाई कस्तो तरिकाले अँगालो हाल्दैछ, तपाईँलाई कस्तो तरिकाले मानिसले छुँदैछ, तपाईँलाई कस्तो तरिकाले मानिसले बोल्दैछ, तपाईँले एकदम ध्यान पुर्याउनु पर्छ। पावलले भन्छ, in my flesh dwell nothing good. मेरो शरीरमा केही कुरो असल छैन। त्यस कारणले गर्दा शरीरमा हामीले कहिले पनि भर पर्नु हुँदैन। बाइबलले भन्छ, श्रापित होस् त्यो मानिस जो आफ्नो शरीरमा भर पर्दछ। यदि बाइबलले हामीलाई मिल्दो वचन सिकाएको छ भने व्यभिचारबाट चाहिँ जहिले पनि भाग्नुपर्छ। तपाईँले भन्नु हुँदैन, म पास्टर हो, मैले वचन जानेको छु, अनि म आत्मिकी छु, विश्वास गरेको 40 वर्ष भयो, अन्य भाषामा प्रार्थना गर्छु, मलाई थाहा छ नि त त्यो कसैको श्रीमती हो, के नै हुन्छ र, फोन नम्बर माग्दा एकछिन बोल्दा के नै हुन्छ र। अह, बाइबलले भन्छ आफ्नो शरीरमा भरोसा नगर, यो शरीरले उछिटेर जान पनि सक्छ। अनि अर्को के भन्छ, वेदर भिजुअल अर रिटन। तपाईँले केही मुभी हेर्दै हुनुहुन्छ, तपाईँलाई एकदम त्यो मुभीले क्राइस्ट एक्जोल्टिङ छैन भने, ख्रिस्टलाई उचाल्ने त्यो मुभी छैन भने, त्यो मुभी तपाईँले येशूको नाममा नभन्नुहोस्। कति प्राय हाम्रो शरीरलाई नि नभन्नुपर्छ है। कति प्राय यो शरीरलाई हामीले तैनमा ल्याउनुपर्छ। यदि यो शरीरलाई तपाईँले तैनमा ल्याउनु भएन भने यो शरीरले तपाईँलाई छाडेर जाँदछ। Or return. हेर्नुहोस् त, बाइबलले यति खुल्लास त भनिदिइरहेको छ, तपाईँले के पढ्दै हुनुहुन्छ त्यसले पनि तपाईँलाई के कुरामा तपाईँ फस्दै हुनुहुन्छ त्यसले जनाउँछ। कतिवटा पत्रिकाहरू छन् जुन पत्रिका पढ्दा या उपन्यास पढ्दाखेरि मानिसहरू व्यभिचारमा फँसेको छन्। केही होइन, मैले पढेको मात्रै। यदि तपाईँ परीक्षामा पढ्नुभयो भने त्यो कुरा तपाईँले येशूको नाममा बन्द गर्नुहोस्, त्यो तपाईँले पढ्नु छाड्नुहोस्। तपाईँलाई थाहा छ, योसेफलाई पनि पोतिफोरको श्रीमतीले उसलाई समातेर मसँग सुत भन्यो, तर योसेफले आफ्नो कपडा त्यहाँ छोडेर ऊ भागेर घरबाट निस्केको छ। योसेफले सायद यदि योसेफ मेरो महारानी त हो, केही पनि हुँदैन भनेर सायद बसेको भए उसले आफ्नो मनलाई परिवर्तन गर्थ्यो होला, तर उसले जहिले पनि मिल्दो वचन प्रयोग गर्यो। तपाईँको जीवनमा पनि सायद योसेफको जस्तो घटना घट्छ होला। योसेफले दुईपल्ट आफ्नो कपडा त्याग्नु परेको छ। पहिलो, दाजुभाइले उसलाई खुन दलिदिएर बाउ भएकोमा पठाइदियो ताकि तपाईँको छोरालाई जङ्गलको जनावरले खायो भनेर। नेक्स्ट, उसले पोतिफरको घरमा उसको आफ्नो कपडालाई उसले गुमाउनु पर्यो। तर पनि 13 वर्ष पछाडि परमेश्वरले योसेफलाई यति सम्मान र आदरको उहाँले पोसाक लगाइदिनु भयो जुन चाहिँ अटल रह्यो। प्रिय, यदि तपाईँ त्यस्तो परिस्थितिमा हुनुहुन्छ भने बाइबलले यति मात्रै हामीलाई देखाउँछ, फ्ली फ्रम सेक्सुअल इमोरलिटी। जहिले पनि तपाईँ व्यभिचारबाट चाहिँ भाग्नुपर्छ। सायद तपाईँको जुत्ता महँगो होला, येशूको नाउँमा उहाँको खातिर सुसमाचारलाई बचाउनको लागि, तपाईँको गवाईलाई जीवित बनाउनको लागि तपाईँले छाडिदिनुहोस्। तपाईँलाई परमेश्वरले शान्तिको जुत्ता लगाइदिनुहुनेछ। अनि यहाँ के भन्छ? व्यभिचारबाट भागा। अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नो शरीरको विरुद्धमा पाप गर्छ। जुनसुकै पाप होस्, सायद तपाईँ चिन्ता गर्नुहुन्छ त्यो पनि पाप हो, तपाईँ लोभी हुनुहुन्छ त्यो पनि मूर्ति पूजा हो, त्यो पाप चाहिँ शरीरबाट बाहिर गरिन्छ भन्छ, तर व्यभिचार चाहिँ शरीरको विरुद्धमा त्यसले पाप गर्छ। तपाईँलाई थाहा छ, व्यभिचार गर्ने मान्छेले नि मन र प्राणको विरुद्धमा होइन, न त आत्माको विरुद्ध, व्यभिचार गर्ने मानिसले नि आफ्नो शरीरको विरुद्धमा पाप गर्छ। तपाईँलाई थाहा छ, शरीर कहाँनिर प्रकट हुन्छ? आत्मामा होइन। शरीर रोग जहिले पनि शरीरमा प्रकट हुन्छ। अनि बाइबलले के भन्छ? जसले व्यभिचार गर्छ, व्यभिचार गर्ने मानिसले चाहिँ आफ्नो शरीरको विरुद्धमा पाप गर्छ। धेरै रोगहरू छन् संसारमा, तर जुन यो यौन सम्पर्कबाट जुन श्रीमान र श्रीमती बाहेक बाहिर गरिन्छ नि, जब यिनीहरूले बाहिर गर्दाखेरि धेरै रोगहरू छन्, घातक रोग जसले मानिसको प्राणहरू लगेको छन्। आस्ते आस्ते तपाईँलाई थाहा छ आइएसडिडी रोगहरू कति छन्, त्यो सबै त्यो सेक्सुअल कम्युनिकेसन डिजिजहरू हो, जुन चाहिँ विवाह बाहिर गरिन्छ नि, त्यो चाहिँ बाइबलले व्यभिचार भन्छ। यति नै, यदि श्रीमान र श्रीमती बाहेक बाहिर सहवास गरिन्छ नि, यौन गरिन्छ नि, त्यसलाई व्यभिचार भन्छ। हितोपदेश 9ले भन्छ, चुरिएको पानी मिठो हुन्छ, गुप्तमा खाएको रोटी स्वादिलो हुन्छ, तर त्यसको घर मृतलोकमा हुन्छ। तपाईँलाई सायद मजा लाग्छ होला, सायद तपाईँलाई रोमान्टिक लाग्छ होला, सायद तपाईँलाई स्वर्गीय तपाईँलाई महसुस तपाईँले गर्नुहुन्छ होला, तर तपाईँले घर नि नरक लोकमा बनाउँदै हुनुहुन्छ। तपाईँको घर नरक लोकमा हुन्छ। तर आजको दिन म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले त्यो कुरा छाडेर तपाईँ फर्किनुभयो भने तपाईँको लागि अझै परमेश्वरले मौका राखिदिनु भएको छ।
किनभने पावलले जुन व्यभिचारमा फँसेको मानिसहरू छ, कोरिन्थीको मण्डली सबैभन्दा थर्ड क्लास मण्डली, पावलले के भनिरहेको छ यहाँ 19मा, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएको छौ र तिमीहरूभित्र उहाँ बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? Don't you know that your body is the temple of Holy Spirit? के तिमीहरूलाई थाहा छैन? अझै भनेको अहिले तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। Don't you know that your body is the temple of Holy Spirit? Is means present tense. तपाईँ त्यो स्थितिमा फसे तापनि पवित्र आत्माले तपाईँलाई कहिले पनि छाड्नुहुन्न, उहाँले तपाईँलाई कहिले पनि त्याग्नुहुन्न। त्यस कारणले तपाईँ फर्केर आउनुहोस्। पवित्रको अर्थ तपाईँलाई थाहा छ, अनकमन अर सेट अपार्ट। सेन्टिफाइको meaning means uncommon or set apart. परमेश्वरले हामीलाई छुट्याउनु भएको छ। आमेन। उहाँले हामीलाई छुट्याउनु भएको छ। त्यही भएर संसारसँग एउटै जुहामा हामी नारिँदैनौँ, उहाँले हामीलाई छुट्याउनु भएको छ। अनि पावलले यहाँ के भन्छ, 20ले के भन्छ, तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। हेर्नुहोस् त, हामी नभन्नु my body my wish, म I can do whatever I want नभनौँ, म जे पनि गर्न सक्छु मलाई इच्छा लाग्यो भने हामी कहिले नभनौँ। तर तपाईँलाई थाहा छ, संसारमा धेरै कुराहरू छन् जुन चाहिँ किनिएको छैनन्, तर तपाईँ चाहिँ किनिनु भएको छ। मिलियन डलर्सले होइन, खराबो पैसाले होइन, तर तपाईँलाई किन्नै नसक्ने धनले उहाँले किन्नुभएको छ। त्यो हो ख्रीष्टको अनमोल रगतद्वारा तपाईँलाई परमेश्वरले किन्नुभएको छ। You are so precious. परमेश्वरको नजरमा तपाईँ धेरै मूल्यवान हुनुहुन्छ। तपाईँको अर्थ धेरै छ परमेश्वरको राज्यमा। तपाईँलाई त्यो कुराको लागि उहाँले चुन्नुभएको छैन, तपाईँलाई उहाँले चुन्नुभएको छ किनभने उहाँको महिमाको लागि। त्यस कारणले गरेर तपाईँ रोगमा नबस्नुहोस्, किनभने तपाईँलाई सायद अहिले थाहा छैन ल, धेरै रिसर्चरले अहिलेसम्म पत्ता लगाउन सकेको छैन किन यो विवाहदेखि बाहिर गर्दा, यौन सम्पर्क गर्दा मानिसहरूमा रोग आउँछ। तर बाइबलले हामीलाई बताएको छ, जो मानिसले व्यभिचार गर्छ उसले चाहिँ आफ्नो शरीरको विरुद्धमा पाप गर्छ। पापको ज्याला मृत्यु हो, मरिनुपर्छ। परमेश्वरले आजको दिन यदि तपाईँ त्यस्तो अवस्थामा हुनुहुन्छ भने तपाईँ फर्किनुहोस्। ढुङ्गा पो कमन कुरा हो, जहीँ पनि पाउँछ, तर डायमन्ड नि हिरा जहाँ पाए त्यहीँ पाउँदैन। सो प्रिसियस छ, त्योभन्दा प्रिसियस तपाईँ हुनुहुन्छ। परमेश्वरले तपाईँलाई मोल तिरेर संसारबाट छुटाउनु भएको छ। तपाईँलाई संसारको एउटा ज्योति र नुनको निम्ति उहाँले बोलाउनु भएको छ। तपाईँ डाँडामा बसलिएको सहर हुनुहुन्छ। कहिले पनि तपाईँ लुक्न सक्नुहुन्न। मानिसले तपाईँलाई देख्नेछ प्रिय, तपाईँलाई मानिसले देख्नेछ र तपाईँको गवाही देखेर प्रभुलाई पाउनेछ। त्यस कारणले गर्दाखेरि व्यभिचारबाट चाहिँ हामीले जान्यौँ के गर्नु रे, व्यभिचारबाट चाहिँ भागा। व्यभिचारको परीक्षामा जब तपाईँले सिम्टम देख्नुहुन्छ, देख्दाखेरि तपाईँ चुप्पो लाएर नबस्नु, अन्य भाषामा प्रार्थना नगर्नु, शैतानलाई नडाँट्नु, तर मिल्दो वचन, जसरी प्रभु येशूको हृदयमा वचन प्रशस्त थियो, उहाँले मिल्दो वचन प्रयोग गर्नुभयो, त्यस्तै तपाईँले पनि मिल्दो वचन प्रयोग गर्नुहोस्। आमेन। मिल्दो वचन प्रयोग गर्नुहोस्। अनि हामीले अगाडि हेरौँ, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो, त्यसको सारा शरीरको निम्ति त्यो स्वास्थ्य हो। किनकि मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो। अब यो जीवन भन्नु बित्तिकै मानिसले एउटै मात्र कुरा सोध्छ, अनन्त जीवन। होइन, यो जीवन भनेको चाहिँ एउटा जोए छ, अर्को जोए आइनोस छ। Zoe means God kind of life, zoe ainos means eternal life. अब यो जीवन भनेको चाहिँ जोए हो, गड काइन्ड अफ लाइफ, परमेश्वरको जस्तो जीवन। मेरो वचन पाउनेको निम्ति जीवन हो।
यदि तपाईँ गरिब हुनुहुन्छ भने उहाँको जीवन तपाईँले पाउनुभयो भने तपाईँ धनी हुनुहुन्छ। यदि तपाईँ बन्धनमा हुनुहुन्छ, उहाँको जीवन पाउनुभयो भने तपाईँले छुटकारा पाउनुहुन्छ। यदि तपाईँ रोगी हुनुहुन्छ भने उहाँको जीवन पाउनुभयो भने तपाईँ स्वस्थ बन्नुहुन्छ। यदि तपाईँ अशान्तिमा हुनुहुन्छ भने उहाँको जीवन पाउनुभयो भने तपाईँले शान्ति पाउनुहुन्छ। तपाईँलाई थाहा छ, संसारमा दबाईहरू बनेको छन् जुन दबाई चाहिँ एउटा रोगको लागि मात्र काम गर्छ। स्पेसिफिक मेडिकेसन बनाएको हुन्छ स्पेसिफिक रोगको लागि, एउटा रोगलाई लक्षित गरेर त्यो दबाई बनाएको हुन्छ। टाउको दुख्ने दबाई नि प्रेसर जाति हुँदैन, प्रेसर प्रेसरको लागि बनाएको हुन्छ। तर संसारमा एउटै मात्र दबाई बनाउनु भएको छ जुन दबाई चाहिँ हाम्रो सारा शरीरको निम्ति स्वास्थ्य बन्छ, त्यो हो उहाँको वचन। आमेन। उहाँको वचन नै तपाईँको सारा शरीरको निम्ति स्वास्थ्य हो। तपाईँको हृदयमा प्रशस्त वचन छ भने नि, तपाईँको हृदयमा प्रशस्त उहाँको वचन बसेको छ भने नि, त्यो दबाईले कहिले पनि साइड इफेक्ट गर्दैन। संसारमा जुनै दबाई खानुहोस्, तपाईँले साइड इफेक्ट पाउनुहुन्छ, तर उहाँको वचन मात्रै छ जुनले चाहिँ हाम्रो सबै शरीरको निम्ति स्वास्थ्य बन्छ। परमेश्वरले एउटै मात्र दबाई दिनुभएको छ, त्यो हो उहाँको वचन। त्यस कारणले म जहिले पनि विश्वासीलाई इन्करेज गर्छु, त्यस कारणले जहिले पनि म विश्वासीलाई उत्साह गर्छु कि तपाईँको हृदयमा उहाँको वचन प्रशस्त बास गरोस्। अनि यहाँ भन्छ, 23ले भन्छ, सबै सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा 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 जीवनको मूल हो। सबैभन्दा आफ्नो हृदयलाई बाइबलले भन्छ सुरक्षा गर, किनभने त्यो सारा जीवनको मूल हो। मूल पानी नि यदि धमिलो भयो भने तल खोला आफै धमिलो हुन्छ। खोलालाई यदि तपाईँले धमिलो बनाउन चाहनुहुन्छ भने मूल तपाईँले धमिलो बनाउनु पर्यो। मूल धमिलो भयो भने तल खोलालाई धमिलो बनाउनु पर्दैन, त्यो आफै फोहोर भएर आउँछ। शैतानले सबैभन्दा तपाईँको हृदयमा धमिलो बनाउँछ। यदि शरीरलाई धमिलो बनाउनु छ भने, यदि आत्मिक जीवन तपाईँको सुकाउनु छ भने सबैभन्दा शैतानले तपाईँको हृदयमा काम गर्छ। यो हृदयलाई जब शैतानले धमिलो बनाउँछ नि, तपाईँको सारा जीवन र परिवार सबै कुरो धमिलो बनाउँछ। तर हृदयलाई यदि तपाईँले सफा राख्नुभयो भने जहिले पनि हृदयबाट उहाँले नयाँ कामहरू गर्नुहुन्छ। अनि पावलले भन्छ, let the peace of God, let the peace of Christ rule in your heart. ख्रीष्टको शान्तिले तिमीहरूको हृदयलाई राज्य गरोस्। कलासी 3:15। उहाँको शान्तिले मात्र हृदयलाई राज्य गर्नु पर्यो। सबैभन्दा बढी तिमीहरूको हृदयलाई सुरक्षा गर। एनएलटी भर्सनले भन्छ, guard your heart above all else, for it determines the course of your life. Guard your heart. हेर्नुहोस् त, तपाईँको आफ्नो हृदयलाई सुरक्षा राख्नुहोस्, for it determines the course of your life. तपाईँको जीवन कस्तो हुन्छ नि हृदयले बताउँछ। अनि यो हृदयलाई यदि तपाईँले सुरक्षा राख्नुभयो भने तपाईँको भविष्य असल हुन्छ। यदि तपाईँले आफ्नो हृदयलाई सुरक्षित राख्नुभयो भने तपाईँ फलदायक हुनुहुन्छ। यदि तपाईँको हृदयलाई तपाईँले सबै परिस्थितिबाट तपाईँले सुरक्षा गर्नुभयो भने बाहिरको कुरालाई उहाँले सुरक्षा गर्नुहुन्छ। सायद तपाईँले आफ्नो छोराछोरीलाई सुरक्षा गर्नुहुन्छ होला, के भयो कसो भयो भनेर आफ्नो फाइनेन्सहरू सुरक्षा गर्नुहुन्छ होला। जति बाहिरको कुरालाई तपाईँले सुरक्षा गर्नुहोस् न, चिन्ता र फिक्री तपाईँमाथि आउँछ। तर यदि तपाईँले हृदयलाई सुरक्षा राखेर उहाँको वचनमा भरोसा गर्नुभयो भने परमेश्वरले बाहिरको कुरा तपाईँको निम्ति सुरक्षा गर्नुहुन्छ। हाम्रो के हो काम? हृदय सुरक्षा गर्ने। उहाँको काम के हो? बाहिरको कुरालाई सुरक्षा गर्ने। त्यो भएर परमेश्वरको काम हामीले गर्नु हुँदैन, हाम्रो जिम्मेवार हामीले निभाउनुपर्छ। हाम्रो काम के हो? आज धेरै मानिसहरू छन् जसले बाहिरको कुरालाई सुरक्षा गर्छन्, उनीहरूको जीवनमा चिन्तै चिन्ता छ, फिक्री फिक्री छ, अशान्ति छ। अब हामीले कसरी आफ्नो हृदयलाई सुरक्षा गर्ने? प्रभु येशूले भन्नुभयो, असल मानिसको हृदयको असल भण्डारबाट असल थोकाइ निस्किन्छ, दुष्ट मानिसको हृदयको भण्डारबाट दुष्ट कुरा निस्किन्छ। जे कुराले हृदय भरिएको छ त्यही मुखबाट बाहिर निस्किन्छ। जे कुराले हृदय भरिएको छ त्यही कुरा मुखबाट बाहिर निस्किन्छ। तपाईँलाई थाहा छ, सुनामकी स्त्री, उसको आफ्नो छोरा मरेको थियो। बाहिरको परिस्थिति एकदम नाजुक थियो, आफ्नो छोरा मर्नु भनेको। तरै पनि जब सुनामकी स्त्रीलाई सोधियो नि, तिमीलाई कस्तो छ, उसले उत्तर दियो, it is all well. आज के तपाईँ भन्नु सक्नुहुन्छ सबै कुरा ठिकै छ भन्नु सक्नुहुन्छ? अलिकति पेट दुख्दाखेरि त हामी विश्वासी त कस्तो हुनुहुन्छ भन्दाखेरि आयो दुख्यो दुख्यो। हृदयलाई यदि जो व्यक्तिले सुरक्षा गरेको छ नि, आफ्नो मुखलाई पनि उसले सुरक्षा गरेको हुन्छ। हृदयमा जे कुराले भरिएको छ त्यो मुखबाट बाहिर निस्किन्छ। तपाईँको हृदयमा उहाँको शान्ति छ, शान्तिसँग तपाईँले बोल्नुहोस्। आमेन। शान्तिसँग तपाईँले बोल्नुहोस्। यो हृदयलाई हामीले सुरक्षा गरौँ। यो हृदयलाई जहिले पनि हामीले गार्ड गरौँ, गार्ड, गार्ड। संसारको मानिस त यदि ऊ महत्त्वपूर्ण छ भने उसलाई धेरै बडी गार्डहरू दिन्छन्। हाम्रो पनि सबैभन्दा महत्त्वपूर्ण यहाँभित्र छ, हृदय हो। यसलाई जति तपाईँले सुरक्षामा राख्नुहुन्छ नि, जीवनको स्रोत परमेश्वरले यहीँ राख्नुभएको छ। तपाईँबाट त्यो जीवनहरू बग्छ, त्यो जीवनहरू बग्छ। हामी मुखले स्वीकार्छौँ, हृदयले विश्वास गर्छौँ अनि हामीले उद्धार पाउँछौँ। हृदयको विश्वासले र मुखको स्वीकारले हामी बाँच्दछौँ। हेर्नुहोस् त, दुइटै कुरा लुकेको छ। हृदयमा राम्रो कुरा छ अनि हामी मुखले त्यो राम्रो कुरा बोली पठाउँछौँ। हृदयमा शान्ति छ, हामी शान्ति बोली पठाउँछौँ। तपाईँलाई परमेश्वरले किन्नुभएको छ। My body my विस, मेरो शरीर म जे पनि गर्न सक्छु हामीले भन्नु हुँदैन। तपाईँ किनिनु भएको छ। तपाईँ बाहिर हेर्नुहोस् न, दोकानमा कति नकिनेको अनबट कुराहरू छन्, मान्छेले वास्तै गर्दैन। तर तपाईँ चाहिँ परमेश्वरले तपाईँलाई किन्नुभएको। संसारको मिलियन डलर्सले तपाईँको दामलाई चुकाउन सक्दैन, तर तपाईँको दाम चाहिँ उहाँको अनमोल रगतले किन्नुभएको छ। अनमोल रगत, जुन रगतको मोल कसले पनि चुकाउन सक्दैन। प्रभु येशूले तपाईँलाई क्रुसमा झुन्डेर उहाँले तपाईँको निम्ति मोल चुकाउनु भएको छ। त्यसकारण यो शरीरले जहिले पनि परमेश्वरको महिमा हामीले गर्नुपर्छ। आमेन, हालेलुया। यो मैले किन आज मण्डलीलाई भनिरहेको छु? किनभने हामीले वचन चाहिँ मिलाउनु पर्छ। आमेन, वचन मिलाउनु पर्छ। सायद हुनसक्छ तपाईँ भविष्यको दिनमा त्यस्तो परिस्थितिहरू आउँछ होला, तर वचन आजको दिन तपाईँले सुन्नुभयो, मिलाउनुहोस्। जब त्यो कुरा अलिकति तपाईँले चाल पाउनुहुन्छ सिम्टम, जस्ट रन it. आमेन। त्यहाँ बसेर फेरि रेगा पासेरे मान्दे येशूको नाउँमा जा, यो हुन सक्दैन। यदि सायद योसेफले यो हुन सक्दैन, यो हुन सक्दैन भनेको भए सायद उसले आफ्नो मन परिवर्तन गर्थ्यो होला। तर योसेफ वचन उसले मिलाएको कारणले गरेर योसेफ व्यभिचारबाट भागेको छ। हामीले नभन्नु सिक्नुपर्छ कतिवटा कुराहरूमा। यो शरीरलाई नि नभन्नु सिक्नुपर्छ। जस्तो पाए त्यस्तो मुभी हामीले हेर्नु हुँदैन, जस्तो पाए त्यस्तो सिरियलहरू हामीले हेर्नु हुँदैन, जसले चाहिँ हामीलाई अर्कै कुरामा हामीलाई मोड छ भने त्यो कुरा हामीले सायद तपाईँले कतिजना त यस्तो व्यक्तिहरू छन्, मैले क्रिस्चियन पनि देखेको छु, प्रोफाइलमा बुढीको फोटो लाउनु पर्नेमा कहाँको सेलिब्रेटी जुन चाहिँ होइन, म त्यो गर्नु सक्दैन, हाम्रो छोरीले पनि गर्नु सक्दैन, जसले चाहिँ परिवारलाई भड्काइराखेको छ। यस्तो कालो आत्मा हुन्छ जुन आत्माले परिवारलाई बिगारिराखेको हुन्छ। न तपाईँको श्रीमतीको लाउनुहोस्। आमेन। म त मेरो श्रीमतीको लाएको छु, जहाँ जाँदा पनि मेरो श्रीमती बाहेक मलाई दुनियाँमा अरू केटी कोही राम्रो लाग्दैन। She is so beautiful. तपाईँलाई नराम्रो लाग्ला नभन्नुहोस् है, फेरि मलाई राम्रो लाग्छ। फेरि अर्काको श्रीमतीलाई नभन्नुहोस् फेरि राम्रो छैन भनेर मन दुख्छ। अनि आफ्नो श्रीमतीलाई कहिले पनि अरूसँग दाँच्नु हुँदैन। त्यो हेर सेलिब्रेटी, उसको पो 27 जना हुन्छ कपाल मिलाउने, हामीले दाँच्नु हुँदैन। यदि तपाईँले दाँच्नुभयो भने, आफ्नो श्रीमतीलाई अरूसँग दाँच्नुभयो भने तपाईँलाई निराशा हुन्छ। ऊभन्दा राम्रोलाई दाँच्नुभयो भने तपाईँ निराशा हुनुहुन्छ। तपाईँले ऊभन्दा नराम्रोलाई दाँच्नुभयो भने तपाईँलाई फेरि घमण्ड आउँछ, है मेरो श्रीमती राम्रो रहेछ। नो कम्पेरेटिभ। एमेन, हालेलुया। हामीले दाँच्नु हुँदैन। त्यस कारणले गर्दाखेरि मैले भन्नु चाहेको चाहिँ हाम्रो हृदयमा उहाँको वचन चाहिँ हामीले प्रशस्तसँगले राख्नुपर्छ। पहिलो थेसलोनिकी तपाईँले 4 पढ्नुभयो भने शान्तिका परमेश्वरले तिमीहरूका आत्मा, प्राण र शरीरलाई ख्रीष्टको आगमनसम्म निष्कलङ्क राखुन् भन्छ। हाम्रो यो तिनटै कुरालाई इफेक्ट गर्छ उहाँको शान्तिले। आत्मामा शान्ति, किनभने प्रभु येशू आत्मा हुनुहुन्थ्यो, उहाँसँग शान्ति थियो। हुरी बतास आए तापनि इभन प्रभु येशू यस्तो खालको हुनुहुन्थ्यो नि, प्रिय गुरुज्यू मेरो भाइ मर्यो, त्यो यात्रामा जाँदाखेरि निको पार्दै पार्दै जानुभयो। हामी चाहिँ कस्तो गर्थ्यौँ होला है, ओरा भनेर रकेटमा जान्थ्यौँ होला। तर 4 दिन पछाडि उहाँ जानुभयो, तिम्रो भाइ मरेको छैन, सुतेको मात्रै छ। उहाँले उठाउनु भयो। प्रभु येशू यस्तो कुल हुनुहुन्थ्यो नि, यस्तो कुल, शान्ति उहाँभित्र थियो। पत्रुसको आमा, सासु आमालाई पनि ज्वरोबाट निको पार्नुभयो। त्यो भूत लागेकोलाई समुद्रबाट गएर त्यसलाई निको पार्नुभयो। बिस्तारै हामी हुनुभएको कसो गरिदियो ल, त्यहाँ पनि भिजिटिङ गर्नुपर्ने छ, त्यहाँ पनि जानुपर्ने छ, त्यहाँ पनि जानुपर्ने छ, त्यहाँ पनि जानुपर्छ, के गर्नु प्रभु भन्थ्यो होला। तर प्रभु येशू ख्रीष्ट सो कुल, शान्ति त्यसरी भएको छ। आमेन। जो व्यक्तिको शान्ति छैन नि, त्यो व्यक्तिले रिसको झोकमा, बुढीको रिसमा कुकुरलाई लात्तीले हानिहाल्छ। हे मेरो छोरा, मेरो वचन ध्यान दे, मेरो वचन राम्ररी सुन, ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखिराख, किनकि मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। मेरो वचन पाउनेको निम्ति जीवन हो। यो जीवन भनेको चाहिँ अनन्त जीवन होइन। जोए भनेको God kind of life, जोए आइनस भनेको चाहिँ इटर्नल लाइफ, अनि यो भनेको चाहिँ जोए गड काइन्ड अफ लाइफ, जीवन, परमेश्वरको जस्तो जीवन। यदि तपाईँ रोगी हुनुहुन्छ भने स्वास्थ्य तपाईँले त्यो जीवन पाउनुहुन्छ। स्वास्थ्य तपाईँको जीवन हो। गरिब हुनुहुन्छ, तपाईँ जीवन पाउनुभयो भने धनी हुनुहुन्छ। तपाईँ बन्धनमा पर्नुभयो, जीवन पाउनुभयो भने तपाईँले छुटकारा पाउनुहुन्छ। अशान्तिमा हुनुहुन्छ, जीवन पाउनुभयो भने तपाईँ शान्तिमा जिउनुहुन्छ। अनि यहाँ वचनले भनिरहेको छ, मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। जब दबाई बनाइन्छ होइन छोरी हो, एउटा स्पेसिफिक दबाई टार्गेट गरेर बनाइन्छ होइन, एउटा कुनै पनि रोगलाई लक्षित गरेर दबाई बनाइन्छ। ज्वरोको दबाईले प्रेसर जाति हुँदैन, फेरि त्यसले साइड इफेक्ट गर्छ। तर परमेश्वरले यस्तो दबाई दिनुभएको छ जुन दबाई चाहिँ हाम्रो सारा शरीरको निम्ति स्वास्थ्य हो। त्यो हो उहाँको वचन। एमेन। No side effect. उहाँको वचन तपाईँले हृदयमा राख्नुभयो भने तपाईँको सारा शरीरको निम्ति त्यो स्वास्थ्य बनिन्छ। जस्तै कुरामा तपाईँको जुनै पनि रोग होस्, तपाईँले दबाई खानुभयो भने तपाईँलाई साइड इफेक्ट होला, तर उहाँको वचन तपाईँले हृदयमा राख्नुभयो भने र त्यसलाई कार्यमा प्रयोग गर्नुभयो भने तपाईँको सारा शरीरको निम्ति त्यो जीवन हुन्छ। अनि 23 भन्छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनकि त्यो सारा जीवनको मूल हो। सानोमा हामी माछा मार्नु जान्थ्यौँ सानो हुँदाखेरि। अब अहिलेको त जाँदैन, त्यो माछा मरे चाहिँ फेरि बल्छीले होइन, पानी धमिलो बनाउँथ्यौँ। धमिलो बनाएपछि चाहिँ माछा बाहिर निस्किन्थ्यो, माछा हामीले पक्रिन्थ्यौँ। एक दिनको कुरा हो, जब हामी माछा मार्नु जाँदाखेरि माछा धेरै थियो। अझै म सम्झिरहेको छु, मेरो साथीहरूको नाम भन्दिनँ, तपाईँ हाँसेर फेरि हाँस्नुहुन्छ सुन्नुभयो भने। पानी हल्लाको सङ्लो भइहाल्यो, पानी हल्लाको सङ्लो भइहाल्यो। अनि अलिक मासतिर गएको त त्यसको त्यो कुवा रहेछ, थाहा छ कुवा भनेको वेल, त्यहाँबाट पानी आउँदो रहेछ। त्यहाँदेखि एकजनाको पाली चाहिँ गएर मजाले उफ्रिदियो त्यो उसमा, कुवामा उफ्रिदियो। अन्तिममा तल त मैला गर्नु परेन, आफै मैला भयो, धमिलो भयो, माछा हामीले मजाले मार्यौँ। अनि मैले भन्नु चाहेको चाहिँ तिमीहरूको हृदय चाहिँ यहाँ के भन्छ, किनकि त्यो सारा जीवनको मूल हो। यदि तपाईँको नि हृदयमा यदि शैतानले आक्रमण गर्यो भने अरू कुरामा आक्रमण गर्नु पर्दैन। हृदयमा तपाईँलाई खल्लो बनाइदियो भने वैवाहिक सम्बन्धमा आक्रमण गर्नु सजिलो हुँदैन। परिवारमा अशान्ति, कष्ट, दुःख ल्याउनु गाह्रो पर्दैन। हृदय चाहिँ सारा कुराको मूल हो भन्छ। हेर्नुहोस् त, यो कस्तो मूल हो। यदि तपाईँले यसलाई सुरक्षा राख्नुभयो भने अरू कुरा तपाईँले सुरक्षा गर्नु पर्दैन, परमेश्वरले सुरक्षा गर्नुहुन्छ। तर हामी कसरी गार्ड गर्छौँ थाहा छ? आफ्नो छोराछोरीलाई, हाम्रो पैसालाई, हाम्रो जागिरलाई हामी गार्ड गरी पठाउँछौँ। यहाँ बाइबलले भन्दैन, सबैभन्दा तिमीहरूको हृदयलाई सुरक्षित राख। एनएलटी भर्सनले भन्छ, guard your heart above all else, for it determines the course of your life भन्छ एनएलटी भर्सनले। हेर्नुहोस् त, guard your heart above all else, सबैभन्दा माथि भनेको नि सबैभन्दा माथि हुनुपर्छ। अनि यो हृदयलाई चाहिँ यदि तपाईँले सुरक्षा राख्नुभयो भने, किनभने सारा कुराको मूल परमेश्वरले यहाँ राख्नुभएको छ, यसलाई तपाईँले सुरक्षा राख्नुभयो भने उहाँले अरू कुरालाई सुरक्षा राख्नुहुन्छ। तपाईँको परिवारलाई उहाँले सुरक्षा राख्नुहुन्छ, तपाईँको फाइनेन्सलाई उहाँले सुरक्षा राख्नुहुन्छ, तपाईँको सेवकाईलाई उहाँले सुरक्षा राख्नुहुन्छ। तर सबैभन्दा पहिलोपल्ट तपाईँलाई परमेश्वरले भन्दै हुनुहुन्छ, यसलाई तैँले सुरक्षा राख। तपाईँको हृदयमा अरू केही कुराले राज्य गर्नु हुँदैन, मात्र उहाँको शान्तिले राज्य गर्नुपर्छ। अरू कोही व्यक्तिलाई अधिकार दिएको छैन, तपाईँको हृदयको मात्र तपाईँलाई दिएको छ। तपाईँले यसलाई कसरी राख्नुहुन्छ त्यसकै फल तपाईँले खानुहुन्छ। यदि तपाईँले यसलाई सुरक्षा राख्नुभएको छ भने प्रत्येक कुरामा तपाईँको शान्ति बग्छ, प्रत्येक कुरामा तपाईँ सुरक्षित हुनुहुन्छ। तर यसलाई नै तपाईँले ल्याङफ्याङ गर्नुभयो भने हजुरको लाइफ पनि ल्याङफ्याङ हुन्छ। सुरक्षा गरौँ हाम्रो हृदयलाई। जब एउटा साथी प्रत्येक दैनिक बिहान एउटा पत्रिका किन्नु जाँदो रहेछ, एक दिन नयाँ साथी घरमा आएछ, त्यो नयाँ साथीलाई लिएर पत्रिका किन्नु गएछ। अनि पत्रिका किन्दाखेरि त्यो पत्रिका बेच्ने मानिस चाहिँ मुख पनि कालो अँध्यारो, तिनीहरूले पो बोदर गरेको जस्तो, धर्को मानेको जस्तो। जब त्यो साथीले पत्रिका किन्यो, पत्रिका किनिसके पछाडि त्यो पत्रिका बेच्नेलाई भन्यो, have a good day, तपाईँको दिन राम्रो होस्, मुस्कुराउँदै उसले भन्यो। अनि उसको नयाँ साथीले बाटोमा आएर भन्छ, होइन हामीले के गल्ती गरेको थियौँ र, यो बुढा यस्तो कालो मुख लाएको, मुख पनि कस्तो बनाएको, सुनेर पनि नसुनेको जस्तो भएको, यो यस्तै हो भनेर त्यो साथीले सोध्छ, नयाँ साथीले सोध्छ। अनि साथीले भन्छ, म जहिले पनि पत्रिका किन्नु एभ्री टाइम म यहीँ आउँछु, यो मान्छे यस्तै हो, अनि तँ त्यस्तै नाइस हुनुपर्छ भनेर साथीले भन्छ। अनि तँलाई किन किन? अनि त्यो साथीले भन्छ, म यस्तै नाइस हुन्छु किनभने मेरो मन अरूलाई म राज्य गर्नु दिन्न। हेर्नुहोस् त, त्यो साथीले के भन्छ, मेरो मन अरूलाई म राज्य गर्नु दिन्न या अधिकार गर्नु दिन्न। यदि तपाईँले यो मनलाई अरूलाई अधिकार गर्नु दिनुभयो भने परमेश्वरको शान्ति तपाईँको हृदयमा बास गर्दैन, ख्रीष्टको शान्ति तपाईँको हृदयमा कहिले पनि बास गर्दैन। तपाईँ घरबाट बाहिर मात्रै निस्किनुहोस् न, अनेक मानिसहरूसँग तपाईँको जङ्ग भेट हुन्छ, कति मानिसहरूसँग तपाईँले बोल्नुपर्छ, कति मानिसहरूसँग तपाईँले परामर्श गर्नुपर्छ। तर सुन्नुहोस्, हामीले कहिले पनि अरूको बोली वचन या आलोचना, अरूको बोली होस् या अरूको गाली होस् या अरूको जेसुकै कुरा होस्, त्यो कुराले कहिले पनि हृदयलाई हामीले राज्य गर्नु दिनु हुँदैन। Let the peace of Christ rule in your heart. तपाईँको हृदयमा नि ख्रीष्टको शान्तिले जहिले पनि राज्य गर्नुपर्छ। हिजो मात्र मैले एउटा कुरा सुने, अम्पायर भन्छ, बार्बिया भन्छ, जसको अर्थ to act like an umpire. अस्ति हामीले सुन्यौँ रुललाई बर्बिया भन्छ, to act like an umpire. हिजो मात्रै मैले एउटा कुरा सुने, अम्पायरले यतिसम्म गर्छ अरे कि प्रिय, फल्ट दियो, फल्ट दिए पछाडि फेरि त्यो टिमले जब अम्पायरलाई केही कुराहरू भन्नु थाल्छ, भएको थिएन, किन यस्तो दियो, भएको थिएन, गेम सकिँदा पनि यदि उसले अम्पायरलाई केही कुरा हेरेसमेन्ट गर्यो भने नि उसलाई रेड कार्ड निकालेर दिइन्छ अरे गेम पछाडि पनि। त्यस्तो पावरफुल हुँदो रहेछ अम्पायर। मलाई पनि हुनु मन लाग्यो। आमेन। अनि हाम्रो हृदयलाई पनि अम्पायरले यस्तै गर्नुपर्छ, एकचोटि डिसिसन गर्ने, peace is my final say, peace is my final decision. अम्पायरले बिचरा फल्टै भएको हुँदैन, डेरियाभित्र पेनल्टी दिन्छ, फल्ट भनेर पेनल्टी दिन्छ। अब के गर्नु? हामीले बाहिरबाट हुँदैन, $1 मिलियन दिन्छु, त्यो फल्ट हुँदैन भन्यो भने सुन्छ? सुन्दैन बाबा, सुन्दैन। वान्स अम्पायरले डिसिसन गर्यो, it's done, final से। त्यो भएर बाहिरको कुरोलाई नि कहिले पनि भित्र आउन नदिनुहोस्। आज परिवारमा झगडा त्यही भएको छ। श्रीमती काममा गएको हुन्छ, कच पर्छ बाहिर, अनि भित्र लिएर बुढासँग कालो मुख बनाउँछ, झगडा परित हाल्छ। बाहिरको कुरा बाहिर पुरिदिनुपर्छ, भित्रको कुरा हामीले भित्र राख्नुपर्छ। जुन कुरा तपाईँ ब्याटल गर्दै हुनुहुन्छ, यदि परमेश्वरले दिनुभएको उद्देश्य मुताबिक आधारित छैन भने नगर्नु। एकचोटि आफूलाई प्रश्न गर्नु, यो कुरा मैले गरिरहेको छु, यो कुराले के मलाई प्रफिट गर्छ? यो कुराले के मलाई फाइदा दिन्छ? यो कुरा के परमेश्वरको उद्देश्य अनुसार मैले गरिरहेको छु कि कतिवटा कुराहरू नि हामीलाई जीवनमा र सपनामा पुग्नुको लागि कतिवटा कुराहरू हामीलाई अल्झाउन आउँछ बाटोमा। अल्झाउने पापलाई पन्साएर म आफ्नो कदम चाल्छु। पावलले किन भनेको? त्यस्तो कुराहरू आउँछ। अल्झाउने कुरालाई हामीले पन्साउनुपर्छ। मान्छेहरू आउँछ अल्झाउनुको लागि, सेवकाई गर्नुपर्छ, नाना तरी भन्छ, जवान छस्, को आउँछ, कसले पताउँछ, को बिहा गर्छस्, के तेरो अल्झाउनेमा यदि परमेश्वरले दिनुभएको उद्देश्य अनुसार त्यो छैन भने जस्ट स्टप it, त्यो ब्याटल नगर्नु। जब दाउदले मानिसहरूलाई सोधिरहेको हुन्छ, यदि यो पालिस्तीले र इजरायलीको अपमानलाई हटाउने व्यक्तिलाई के दिइन्छ? त्यहाँ स्वार्थ हुन्छ, प्रचुर प्रशंसा, आफ्नो छोरीसँग विवाह गरिदिने, कर निशुल्क लाग्ने, कहिलेतिर नपर्ने। जब त्यो कुरा मानिसहरूसँग बातचित गरिरहेको उसको जेठा दाजु सिपाहीले देख्छ, अल्बियाले देख्छ, देख्दाखेरि त्यो कुरा सुनेर ऊ रिसले चुर हुन्छ। अनि चुर भएर दाउदलाई भन्छ, तैँले आफ्नै भेडा गोठाला, त्यो मलाई भन्नु आउँदैन किनभने चुर छैन, भेडा गोठाला कसलाई जिम्मा दिएर आइस, तँ घमण्डी दुष्ट मानिस, तँ लडाइँ खेल्नु मात्रै आएको होस्। जब उसले भन्छ, दाउदले होइन म, होइन म, होइन, किनभने दाउदको लडाइँ नि उसको उद्देश्य नि त्यो दाजुसँग थिएन, गोलियतसँग थियो। तर प्रक्रिया जानु क्रममा चाहिँ दाउदको प्रक्रिया जानु चाहिँ नि जेठा दाजुसँग थिएन, राजा साउलदेखि थियो। अनि राजा साउललाई भन्यो, मैले भेडा गोठाला गर्दाखेरि भालु मारेको छु, सिंह मारेको छु, त्यसले मलाई झम्टिनु आउँदा त्यसलाई मैले छालामा समाती रौमा हानेर त्यसलाई मैले पड्काइदिएको छु। सिंह र भालुबाट बचाउने परमेश्वरले मलाई यो पालिस्तीको हातबाट बचाउनुहुन्छ। अनि अन्तिममा दाउदले युद्ध जितेको छ। सायद तपाईँ हुनुभयो के भन्नुहुन्थ्यो होला, के भनिस् मलाई, के सोचेको, अहिले खेलेर आएको म, सायद भन्थ्यो होला। दाउद भनेन। हामीले नि खराबीलाई भलाइले जित्नु जान्नुपर्छ है। सुन्नुभयो? कोही बेला तपाईँ बिना बित्थाको कुरामा डिबेट गरिरहेको देख्छु कि मान्छेहरू नि, जुन कुरा चाहिँ नि केही पनि पाउँदैन। मलाई मान्छेले के के भन्छ के के भन्छ, सायद मैले अहिले मेरो परिवारलाई सुनाएँ भने तपाईँले तर्सिनुहुन्छ होला, के के भन्छ भन्छ मान्छेले मलाई। तर उनीहरूसँग म डिबेट गर्दिनँ, किनभने वेस्टेज अफ टाइम, टाइमको त्यो व्यर्थ मात्रै के फाइदा तिनीहरूसँग त्यो बोलेर के, बरु भने त्यो समय यसो वचन मनन गर्छु, त्यो फाइदा हुन्छ मेरो जीवनमा, प्रकाश भयो भने परमेश्वरले दिनुहुन्छ। अनि जुन कुरा तपाईँको जीवनमा छैन नि, त्यो कुरा चाहिँ तपाईँले फाइट नगर्नु, just let go, let go. काम गर्दाखेरि साथीले हेर्न यो कस्तो काम गरेको, तपाईँको युद्ध त्योसँग होइन, तपाईँको त एचआरसँग छ, सुपरभाइजरसँग छ। आमेन। तैँले के ठानेछस् मलाई, तैँले भन्दा मैले राम्रो गरेको छु। नो आर्ग्यु, राम्रो हुँदैन प्रिय। कोही ठिक छ, त्यो त्यस्तै हो, त्यति जाने, त्यति बुझ्यो, त्यसको भाँती त्यस्तै रहेछ, त्यसको फुर्ती ठिक। परमेश्वर तपाईँको शान्तिले मेरो हृदयमा राज गर्नुपर्छ।
तपाईँको शान्तिले यदि सायद त्यो कुराले दाउदको हृदयलाई ट्रबल गरेको भए उसले युद्ध गर्न सक्थेन। तपाईँको सपना ठुलो छ, परमेश्वरले राख्नुभएको तपाईँको जीवनमा ठुलो योजना छ, तर यदि बिचको कुराले तपाईँको हृदयलाई राज गर्यो भने तपाईँ अगाडि कहिले पनि जीवनमा बढ्न सक्नुहुन्न। त्यसै कारणले गर्दाखेरि झगडा नगर्नु, त्यतिकै बिना बित्थामा बसेर नि अर्काको कुरा नकाट्नु, बिना बित्थामा बसेर झगडा नगर्नु, त्यो टाइम बरुभन्दा सदुपयोग गर्नु। समय हाम्रो लागि धेरै महत्त्वपूर्ण छ, त्यो समय फेरि पनि फर्केर आउँदैन। अनि त्यस कारणले गरेर हामी मण्डली प्रत्येक हामीले जानौँ ताकि हाम्रो हृदयलाई केही कुराले व्याकुल नबनाओस्, केही कुराले व्याकुल, यो कुनै कुराले यो हृदयलाई राज्य नगरोस्, मात्र उहाँको शान्तिले। आमेन, हालेलुया। किनभने यो हृदय सबै कुराको मूल हो। यो मूललाई हामीले बचाउँ, यो मूललाई हामीले बागमती खोला सफा गर्नुपर्छ भनेर धेरैले नारा उठाए, तर मुहान मैला छ, जति सफा गरे तापनि त्यो मैला फर्केर त्यहीँ त आउने हो। मुहानलाई हामीले सफा बनाऊँ, मुहानलाई हामीले जहिले पनि जोगाइराखौँ। यो हृदयलाई जति यो हृदयलाई तपाईँले जोगाउनुहुन्छ उहाँको महिमाको लागि, त्यति नै उहाँले तपाईँलाई त्यो महिमामा उहाँले उचाल्नुहुन्छ। अघि मैले भने नि एनएलटी भर्सनबाट, guard your heart above all else, सबै कुरोभन्दा आफ्नो हृदयलाई चाहिँ सुरक्षा राख। For it determines the course of your life. त्यसले नै तपाईँको जीवन कस्तो हुन्छ जनाउँछ। आज के बन्न चाहनुहुन्छ? पढ्दै हुनुहुन्छ, सक्दैनस् भन्छ साथीले नै, हुँदैनस्, हुँदैन होइन, अर्कोले भन्छ, टिचरले भन्छ, तर आउँदैन। कसरी आउँदैन? परमप्रभु तपाईँ मेरो बुद्धि हुनुहुन्छ, परमप्रभु तपाईँ मेरो जीवनको स्रोत हुनुहुन्छ। हृदय जसको नि सुरक्षित छ, वचनले थामिरहेको हुन्छ प्रत्येक कुराहरूलाई। हृदय जसको सुरक्षित छ, वचनले जहिले पनि सान्त्वना दिइरहेको हुन्छ। अनि त्यो व्यक्ति कहिले पनि लज्जित हुँदैन, त्यो व्यक्ति कहिले पनि शर्ममा पर्दैन, तर त्यो व्यक्ति जहिले पनि उहाँमा सफलता खान्छ। अनि अन्त्यमा मैले बताउन चाहन्छु, हाम्रो विवेकलाई जहिले पनि परमेश्वरप्रति सही ठहराउनुपर्छ, सही ठहरिनुपर्छ, ठहराउनुपर्छ होइन, ठहरिनुपर्छ। यदि तपाईँको विवेक उहाँप्रति सही ठहरिएको छैन भने तपाईँ उहाँको शान्तिमा जिउनु सक्नुहुन्न, किनभने विश्वासको आधारित उहाँले काम गर्नुहुन्छ। यदि तपाईँले सही विश्वास गर्नुभयो भने रिजल्ट तपाईँले सही पाउनुहुन्छ। सुन्दै हुनुहुन्छ? तपाईँले यदि सही विश्वास गर्नुभएको छ भने तपाईँले सही परिणाम पाउनुहुन्छ। As you have believed, let it be done for you, उहाँले भन्नुभयो। आज जस्तो हामीले उहाँमाथि विश्वास राखेको छौँ त्यस्तै जीवन हामी जिउँछौँ, किनभने विश्वासले नै हाम्रो जीवनलाई प्रभाव पार्दछ। अनि यहाँनिर रोमीको पुस्तक 5:1 भन्छ, Therefore, having been justified by faith, we have peace with God through our Lord Jesus Christ, through whom also we have access by faith into his grace, in which we stand and rejoice in the hope of glory of God. नेपालीबाट के भन्छ भने, विश्वासद्वारा धर्मी ठहराएर परमेश्वरसँग हाम्रो मिलाप भएको छ भन्छ। तर यो मिलाप भन्ने शब्द प्रयोग गरेको छैन। लिटरली तपाईँले पाउनुहुन्छ, having been justified by faith, we have peace with God. शान्ति परमेश्वरसँग गराउनु भएको छ। हामी पापी हो कि धर्मी भन्नुहोस् त सबैले, भन्नुहोस् न सबैले, पापी हो कि धर्मी? अनि मलाई थाहा हुन्छ मैले सही सुसमाचार प्रचार गरेछु भनेर। पापी हो कि धर्मी? कति दिनको लागि? आमेन। मैले सही प्रचार गरेको रहेछु। हामी धर्मी छौँ, न हामी वर्ष दिनको लागि हो, तर अनन्तको लागि हामी धर्मी छौँ। किनभने धर्मी चाहिँ विश्वासले जिउँदछ, पापी शङ्काले जिउँछ। अनि परमेश्वरले धर्मीहरूलाई शान्तिमा स्थापना गर्नुभएको छ, पापीहरूलाई होइन। त्यसकारण त संसारको मान्छे के के धामहरू जान्छन् शान्ति खोज्नको लागि।
हामी जानु पर्दैन। तर हाम्रो शान्ति कलवरी क्रुसमा येशूले परमेश्वरसँग मिलाप गराएको कारणले गर्दाखेरि आज परमेश्वरको शान्ति ख्रीष्ट येशूद्वारा पवित्र आत्माबाट आज हामी साथमा हुनुहुन्छ। अनि त्यो शान्ति चाहिँ कसरी हामीले पायौँ भन्दाखेरि जब उहाँले हामीलाई जस्टिफाई गर्नुभयो। अब यो जस्टिफाई भनेको चाहिँ धर्मी चाहिँ हामी कसरी भयौँ भन्दाखेरि हाम्रो कार्यले होइन। यदि सायद कार्यालय भएको भए हामी एकैछिनमा अधर्मी भइहाल्छौँ। कोही बेला हामी के गरी पठाउँछौँ, कोही बेला के हुन्छौँ होइन, सोचमा के आउँछ। तर धर्मी चाहिँ हामी आफ्नो कार्यले होइन, तर उहाँमाथि राखेको विश्वासको कारणले हामी धर्मी भएको कारणले गर्दाखेरि त्यो धार्मिकता कहिले पनि हामी हट्दैनौँ। हामी कहिले पनि त्यो स्थानबाट हामी हार्दैनौँ। प्रभु येशू ख्रीष्टले पाप गर्नुभएको थिएन, उहाँसँग पाप थिएन, अनि उहाँले कुनै पनि पाप चिन्नुभएको थिएन। तर हाम्रो लागि उहाँ क्रुसमा पाप बलि बनिनुभयो ताकि उहाँको धार्मिकताद्वारा हामी धर्मी बनौँ भनेर। हेर्नुहोस् त, आज प्रभु येशूको यदि तपाईँले क्रुसमा हेर्नुभयो भने, चित्रण गर्नुभयो भने उहाँको बलिदानद्वारा हामीलाई उहाँले धर्मी ठहराउनु भएको छ। त्यही बलिदानमा हामीले विश्वास राखेको छौँ। यदि तपाईँले आफ्नो हृदयमा यो कुरालाई स्थापना गर्नुभयो भने तपाईँ जहिले पनि विश्वासमा जिउनको लागि तपाईँलाई गाह्रो हुन्छ, सरी सजिलो हुन्छ। विश्वासमा जिउनको लागि तपाईँलाई सजिलो हुन्छ, किनभने धर्मी चाहिँ केले जिउँछ? विश्वासले जिउँछ। अनि पापी चाहिँ केले जिउँछ? शङ्काले जिउँछ। तपाईँ पापी हुनुहुन्न। धार्मिकताको शिरमा उहाँले शान्तिको मुकुट लगाइदिनु भएको छ। त्यो कुरा तपाईँले जान्नुपर्छ। तपाईँ एक दिनको लागि मात्र होइन, तर सदाको लागि धर्मी हुनुहुन्छ। तपाईँ धर्मी भएको कारणले गर्दाखेरि परमेश्वरको शान्ति तपाईँमा आएको छ। अनि हामी फाइनल भर्स हामी एसआईको पुस्तक हेर्छौँ, एसआई 26, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राखेको छ। सबैले भन्नुहोस् त, जसको मन उहाँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनकि त्यसले तपाईँमा भरोसा राख्दछ। जसको मन उहाँमा अडिएको छ, त्यो भन्नु चाहेको चाहिँ जसको मन ख्रीष्टको बलिदानमा छ, जसको विश्वास उहाँको काममा, उहाँले क्रुसमा सिधै सक्नुभएको काममा मन छ, त्यो जहिले पनि शान्तिमा रहँदछ। हामीमा आउने शान्तिको दण्ड येशूमाथि परेको छ। यदि तपाईँले त्यो कुरालाई विश्वास गर्नुभयो भने तपाईँमा शान्ति पानी झैँ फुटिहाल्छ। हृदयको अन्तस्करणबाट जीवनको पानी फुटे झैँ तपाईँको जीवनमा शान्ति फुट्दछ। जहिले पनि आफ्नो मन चाहिँ अरूमा होइन, आफूमा पनि लाउनु हुँदैन, आफ्नो परिवारमा पनि लाउनु हुँदैन, मात्र परमेश्वरसँग। यदि तपाईँले ख्रीष्ट येशूले सिद्धाउनु भएको काममा आफ्नो मन र हृदय र विश्वास तपाईँले लाउनुभयो भने तपाईँ जहिले पनि शान्तिमा जिउनुहुन्छ। सबैले भन्नेछौँ आमेन, हालेलुया। अब शान्तिमा हामी जिउनु पर्यो। शान्तिमा जिउने मान्छे अर्कै हुन्छ है, फ्या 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 गर्दैन। के समस्या आए तापनि प्रभु येशूले त्यस्तो बतास उरी आए तापनि पिस, सलोम, बी स्टिल, त्यति मात्रै। किन उहाँले भन्नुभयो? किनभने शान्तिको राजकुमार उहाँ हुनुहुन्थ्यो, शान्ति उहाँसँग थियो। अनि हामीसँग पनि त्यही शान्ति भएको कारणले गरेर धेरै परिस्थितिहरू हाम्रो जीवनमा आए तापनि हामीले मन अरूमा लाउने होइन, मात्र उहाँमा लाउने हो। अनि हाम्रो भरोसा, आशा र विश्वास मात्र परमेश्वरको वचनमा लाउने भयो, अनि मात्र हामी शान्तिमा जिउन सक्छौँ। आउनुहोस् न, हामी सबैले प्रभु येशूलाई ठुलो तालले हामी धन्यवाद दिनेछौँ। Thank you Lord.
सबैलाई जय मसीह। म पास्टर जोसेफ तपाईँहरूको माझमा मैले देखेको दर्शनलाई बाँड्न गइरहेको छु। 2 वर्ष अघिको कुरा हो, नेपालमा म छँदा मैले एउटा दर्शन देखेँ, अनि जुन दर्शन चाहिँ प्रोफेटिक स्कुलको बारेमा, अनि त्यो मैले एकदम अगाडि नै देखेँ। अनि त्यसको लागि कन्फर्मेसनको लागि म फेरि फास्टिङ बसेँ। अनि फास्टिङ बस्दाखेरि परमप्रभुले मलाई आँखाको अगाडि छर्लङ्गै देखाउनु भयो, अनि त्यो तपाईँको अगाडि म बाँड्न गइरहेको छु। त्यो चाहिँ कस्तो भने पोखरादेखि काठमाडौँसम्म बिचमा राजमार्गबाट 2 किलोमिटर या 2 माइल्स टाढो मात्रै हुन्छ। अनि त्यहाँ चाहिँ एउटा ठुलो अडिटोरियम हुन्छ। अनि त्यो अडिटोरियममा चाहिँ हामी क्लासहरू दिन्छौँ। अनि boys dormitory, girls dormitory, kitchen हुन्छ, अनि खाना बाँड्ने ठाउँ हुन्छ। अनि त्यहाँदेखि ministerial home, 3 attach bathroom, अनि मुनि अफिस हुन्छ। अनि अफिसमा चाहिँ प्रिन्टिङ मेसिनहरू हुन्छ, रेकर्डिङ मेसिनहरू हुन्छ, अनि वरिपरि फेन्सिङ हुन्छ, अनि एउटा स्विमिङ पुल हुन्छ। त्यस पछाडि उता साइडमा प्लेग्राउन्ड हुन्छ, यसो भलिबल फुटबल खेल्ने ठाउँहरू हुन्छ, इन्टरटेनमेन्ट गर्ने ठाउँहरू हुन्छ, अनि वरिपरि वाल लगाएको हुन्छ। अनि यसको लागि चाहिँ मैले दर्शन देखेको छु। अनि त्यहाँ चाहिँ आउँदोवाला अब जेनेरेसनको हामी पञ्चदल सेवकाई फाइभफोल्ड मिनिस्ट्रीलाई हामी त्यहाँ इक्विप गर्नेछौँ। त्यहाँ चाहिँ लिडर्सहरू, आउँदोवाला दिनको लिडर्सहरूलाई त्यहाँ हामी इक्विप गर्नेछौँ। अनि त्यहाँ चाहिँ 3 महिना, प्रत्येक वर्ष 3 महिना ट्रेनिङ हुनेछ। अनि 3 महिना पछाडि, केही वर्ष पछाडि त्यहाँ 6 महिना ट्रेनिङ हुनेछ। अनि यो एउटा दर्शन छ प्रिय। अनि यो दर्शनमा यदि तपाईँलाई लाग्छ म त्यसमा साझेदारी भएर त्यो दर्शनको इनाम म पाउन चाहन्छु, यदि तपाईँलाई छ भने तपाईँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। किनभने यो दर्शन पुरा गर्नको लागि म एक्लाले सक्दिनँ। अनि त्यो भएर तपाईँको मलाई खाँचो छ, तपाईँको सहायता, तपाईँको प्रार्थना, तपाईँको फाइनेन्सियल सहायता मलाई खाँचो छ, ताकि किनभने यो दर्शन चाहिँ सानो रकमले पुरा हुँदैन, यसमा ह्युज एमाउन्ट हामीलाई चाहिएको छ। अनि त्यसको लागि चाहिँ हामी सबै पार्टनर्समा हामी मिलेर, हामी साझेदारी सँगै अनुग्रहको साझेदारीमा हामी मिल्यौँ भने मात्र त्यो कुरालाई हामी गर्न सक्छौँ। अनि किनभने परमप्रभुले अबको दिनहरूमा उहाँले पञ्चदल सेवकालाई रेस्टोर गर्दै हुनुहुन्छ। अब त्यसको लागि हामीलाई स्थानहरू चाहियो, ठाउँहरू चाहियो, कहाँ उहाँहरूलाई सिकाउने, कहाँ उहाँहरूलाई वचन खुवाउने। अनि त्यसको लागि हामीलाई आवश्यक छ। अनि त्यो भएर यो प्रोफेटिक स्कुलमा चाहिँ हामी पञ्चदलीय सेवकाई, आउँदोवालाको जेनेरेसनको सेवकाई, आउँदोवाला जेनेरेसनलाई हामी इक्विप गर्छौँ। यदि हामीले पञ्चदल सेवकालाई हामीले इक्विप गर्यौँ भने समयमा आउँदोवाला दिनमा परमेश्वरको साँचो सेवकाई र परमेश्वरको साँचो छोराहरूले छिटोभन्दा छिटो सेवकाई गर्न सक्दछ। त्यो भएर आउँदोवाला जेनेरेसनको लागि तपाईँ हामीले ठाउँ बनाइदिउँ, आउँदोवाला जेनेरेसनको लागि हामीले ठुलो स्थान हामीले बनाइदिउँ, ताकि तपाईँको प्रार्थना, तपाईँको आर्थिक सहयोगले गर्दा हामी चाँडोभन्दा चाँडो त्यो कुरा हामी गर्न सक्छौँ। त्यो भएर यो प्रक्रियाको लागि चाहिँ हामी पर्खेर नबस्छौँ, किनभने मलाई पवित्र आत्माले भन्दै हुनुहुन्छ यो चाहिँ चाँडो गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि प्रिय, यदि हामी आउँदोवाला जेनेरेसन आशिष भएको चाहन्छौँ भने, यदि हामी आउँदोवाला जेनेरेसनले परमेश्वरको ठुलो महिमा गरेको चाहन्छौँ भने, हामीले विश्वासी मात्र होइन, तर हामीले पञ्चदल सेवकाईलाई यदि हामीले सिकायौँ भने पञ्चदल सेवकाईले नै सन्तहरूलाई सुसज्जित बनाउँछ। यदि हामीले एउटा विश्वासीलाई जितेको भन्दा एउटा हामीले पास्टरलाई जितेको धेरै फाइदा हुन्छ। त्यो भएर यो मिनिस्ट्रीमा चाहिँ हामी पञ्चदल सेवकाईलाई हामी सिकाउँछौँ। अनि यसको लागि चाहिँ ह्युज एमाउन्ट अफ बजेट हामीलाई चाहिएको छ, तपाईँको प्रार्थना हामीलाई एकदमै चाहिएको छ। अनि यदि यो दर्शनमा तपाईँ पनि साझेदारी हुन चाहनुहुन्छ भने फेरि म तपाईँलाई भन्दछु, तपाईँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो मेरो मात्र दर्शन होइन, यो दर्शन तपाईँको हुनेछ, किनभने यो दर्शनको कारणले गर्दा ठुलो ख्रीष्टको मण्डली वृद्धि भइरहेको छ, उहाँको मण्डली बढिरहेको छ। त्यही भएर प्रिय, यदि तपाईँ हुनुहुन्छ भने तपाईँलाई म स्वागत गर्न चाहन्छु। Thank you very much. तपाईँले हेरिदिनु भएकोमा, हामीलाई रुझाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। तपाईँले हामीलाई निमन्त्रण गर्नुभएकोमा हामी तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। God bless you.
जय मसीह। प्रभु येशूको नाममा म स्यामुएल तामाङ तपाईँको अगाडि यसरी म आउँदछु सानो कुरा लिएर। पास्टर जोसेफ राईलाई परमप्रभुले दर्शन दिनुभएको छ प्रोफेटिक स्कुल नेपालमा खोल्नुको निम्ति। त्यो स्कुलको दर्शन चाहिँ परमप्रभुबाट नै हो। अनि जब परमप्रभुले बोल्नुहुन्छ, परमप्रभुले नै पुरा गर्नुहुन्छ, तर परमप्रभुले मानवद्वारा पुरा गर्नुहुन्छ, मानिसद्वारा पुरा गर्नुहुन्छ, तपाईँ र हामीद्वारा पुरा गर्नुहुन्छ। उहाँको जुन चाहिँ दर्शन छ पञ्चदलीय सेवकाईलाई इक्विप गर्ने, निर्माण गर्ने, आज ख्रीष्टको मण्डलीलाई लिडरहरू चाहिएको छ। त्यो लिडरहरू चाहिँ मान्छेले बनाएको होइन, परमप्रभुले बनाएको र परमप्रभुको छोराहरूले नै तयार गरेको। त्यसै कारणले एफिसी 4:11 बमोजिम अनुसार प्रेरित, अगमवक्ता, प्रचारक, शिक्षक, पास्टरहरू नेपालमा निर्माण हुनु परेको छ। अनि नेपालदेखि बाहिर पनि अर्को शब्दमा नेपाली भाषा बोल्ने व्यक्तिहरूको जीवनमा पनि यो लिडरहरू खडा हुनु परेको छ। त्यसरी नै परमप्रभुले जुन चाहिँ दर्शन दिनुभएको छ यो प्रोफेटिक स्कुल खोल्नको निम्ति हाम्रो पास्टर जोसेफ राईलाई, जो चाहिँ फ्रेग्रेन्स अफ क्राइस्ट मिनिस्ट्रिजको प्रेसिडेन्ट हुनुहुन्छ, यसैले म अनुरोध गर्न चाहन्छु, हामी सबै मिलेर यो दर्शनमा हामी हातेमाला गरौँ, हात अगाडि सारौँ अनि नेपाललाई मात्र होइन संसारलाई आशिषित पारौँ र ख्रीष्टको इच्छालाई पुरा गरौँ उहाँले दिनुभएको अनुग्रह बमोजिम अनुसार। God bless you.